आकर्षण गराउन चाहन्छु। हामीले यहाँले अत्यन्तै भोलिको दिनमा मूल्याङ्कनको दायरामा राख्नुपर्ने पोइन्टहरू छ। यहाँ करिब 40देखि 45 वर्ष पुरानो इतिहासमा रहेको कुवा वा अन्य अतिक्रमण सार्वजनिक भूमि निरीक्षण गरी नियन्त्रण र संरक्षण गर्ने काम गरेका छौँ। हामीले करिब 3 देखि 4 कट्ठा जमिन कुनै व्यक्तिको कब्जामा गएको जमिनलाई टोलको अथवा सरकारी स्वामित्वमा आउने गरी संरक्षण गरिरहेका छौँ। एउटा काम पूर्व समितिको नाममा रहेका ब्याङ्क खाताहरू आफ्नो नाममा ल्याउने काम गरेका छौँ। टोल अन्तरका सम्पूर्ण 41वटा मार्ग, शिवालय टोलमा 41वटा मार्ग छन्। यो 41वटा मार्ग अथवा पथलाई लम्बाइ चौडाइ नापजाप गर्ने काम सम्पन्न गरेका छौँ यहाँहरूको निर्देशन अनुसार। 7.5 किलोमिटर भित्र पर्ने हाम्रो बाटो 7.5 किलोमिटर 41वटा पथको नामाकरण गर्ने काम सम्पन्न गरेका छौँ। यहाँलाई डकुमेन्ट पनि पेस गरेका सकेका छौँ। यसै गरी शिवालय टोल विकास संस्थाको कार्यक्रम व्यवस्थापन गरी सञ्चालन गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। यसै गरी हामीले कार्यालय भवन, सायद देवदहमा कार्यालय भवन भएको सायद पहिलो नमुना होला, हाम्रो आफ्नै शिवालय टोलको कार्यालय भवन छ, यसको व्यवस्थापन गरेका छौँ। विभिन्न संरचनाहरू जुटाएका छौँ। 41 बाटोको वटै सम्पूर्ण वडा कार्यालयमा पेश गरिरहेका छौँ र सडक बत्ती स्थानीय बासिन्दाको परिचालनमा व्यवस्थापन गरिरहेका छौँ। विभिन्न योजना उपसमितिसँग बचत रकम संस्थाको मातहतमा रहने गरी योजनाबद्ध रूपमा सम्पादन गरिरहेका छौँ। मिलन पथको योजनामा शीर्षक परिवर्तन तथा नाम परिवर्तन गरी योजना कार्यक्रम परिवर्तन गरेका छौँ। पूर्व समितिबाट आय व्यय व्यवस्थित गरी जिन्सी बुझ गरिरहेका छौँ। टोल विकास सरसफाइ अभियानमा सञ्चालन कार्यक्रम गरिरहेका छौँ। मासिक बैठक नियमित गरिरहेका छौँ, जुन हाम्रो मासिक बैठक 47-48वटा मासिक बैठक बसिसकेको छ। यसै गरी मासिक बैठक र आकस्मिक बैठक गरी हाम्रो करिब 51वटा बैठक बसिसकेको छ। घोडा खोलामा झलुङ्गे पुल राख्नको लागि हामी नगरसँग माग गर्ने कार्यक्रम सम्पन्न गरिसकेका छौँ। विभिन्न सामाजिक, पारिवारिक र व्यक्तिगत झैझगडा करिब हामीले 170-80वटा मेलमिलापको काम गरिसकेका छौँ। यसै गरी यहाँहरूले विगतका 5 वर्षदेखि टोल स्तरीय विकास योजनाहरू सम्बन्धित उपभोक्ता समिति तथा सँग सम्बन्धित बचत तथा बक्यौता हासिल गर्न खोजिरहेका कुराहरू पनि जानकारी गराउन सक्छौँ। 100 दिने टोल स्तरीय व्यवस्थापन आय व्यय कार्यक्रम सम्पन्न गरिसकेका छौँ। 2080-81 को स्तरीय योजना माग प्रक्रियामा पेश गरिरहेका छौँ। अन्तर शिवालय टोल खेल मैदान स्तर उन्नति गरिरहेका छौँ, जुन 5 लाखको हाम्रो प्रदेशबाट परेको थियो। जीर्ण जोखिम टोल विस्तारित गरिसकेका छौँ, यसलाई व्यवस्थापन गरेका छौँ। टोल सुरक्षार्थ दिवा मदिरा रात्रि सुरक्षाको व्यवस्था गरेका छौँ। अन्तर टोल आमा समूह तथा करिब अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिरहेका छौँ। दुर्गा मन्दिर स्याले टुबेल गाड्ने काम गरिसकेका छौँ। करिब यसरी हामीले चाहिँ करिब 57वटा योजनाहरू सम्पन्न गरेका छौँ।